25 कट्ठा क्षेत्रफलमा 5 वर्ष अवधिमा यो होटल स्थापना भएको छ। होटलमा करिब 350 करोड लगानी गरेका छौँ,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जसमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र होटल सेफ्रन सिकेको संयुक्त लगानी रहेको छ। यसमा केही कमेन्ट आउने गर्छ कहिलेकाहीँ, यसमा नेताको पनि केही रकम चाहिँ जोडिएको हुनुपर्छ भनेर त्यस्तो खालको कमेन्ट पनि आएछ। कुनै नेताको यसमा चाहिँ एक पैसा लगानी छैन। म पत्रकारज्यूहरूलाई यो पनि यही पत्रकार यो चाहिँ ज्यूहरूलाई यही चाहिँ म यो छर्लङ्ग पार्न चाहन्छु। होटलले पूर्ण क्षमतामा सञ्चालनमा आउँदा 300 देखि 350 जनालाई चाहिँ रोजगारीको प्रदान गर्नेछ, जसमा अधिकांश स्थानीयलाई प्राथमिकता चाहिँ हामीले दिने कोसिस गर्नेछौँ। अब यसमा के हुन्छ भने कोही चाहिँ जस्तो कुकहरू यसमा चाहिँ जस्तो सरसफाइदेखि लिएर विभिन्न किसिममा चाहिँ काम गर्नुपर्ने हुन्छ। यसमा म्यानेजरदेखि लिएर विभिन्न किसिममा काम गर्नुपर्ने हुन्छ। अब जस्तो हामीसँग चाहिँ छिमेकमा भएको चाहिँ त्यो जुन उत्पादन छ त्यसलाई चाहिँ हामी चाहिँ जे जति जसरी चाहिँ गर्न सकिन्छ, आफ्नो क्षमता जे छ त्यो चाहिँ सक्ने हिसाबले चाहिँ हामी जानुपर्ने हुन्छ। रोजगारी दिने भनेर सबै छिमेकलाई चाहिँ सबै गर्न सक्ने अवस्था नहुन पनि सक्छ। त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्ने चाहिँ यो पत्रकार सम्मेलनमा म दृढ अपेक्षा गर्दछु।
सहकार्य र सहयोगको अपेक्षा समेत औपचारिकता प्रदान गर्दैछु। हामी छोटो औपचारिक आजको यो पत्रकार सम्मेलनको अध्यक्षता।